शाहरुख खानको भर्खरै मात्र रिलिज भएको टाइटल रिभिल किङको टिजर आउन साथ बलिउड चलचित्रको कपी भन्ने चर्चा सुरु भइसकेको छ। सो कस्तो बनेको छ त पहिले सुरु हेरौँ होइन यो चलचित्रको यो टाइटल रिभिल टिजर, त्यसपछि हामी पनि हेर्नेछौँ कस्तो कुन मुभीसँग कपी भएको रहेछ। हौ
कितने खून किए
आवाजै छुट्टै बाल के शाहरुख खानको।
याद नहीं, अच्छे लोग थे या बुरे
ए
कभी पूछा नहीं,
हो
बस उनकी आंखों में एहसास देखा कि ये उनकी आखिरी सांस है
सुरुमै घुसपाउँछ त यार मलाई त फिलिङ्स एक्स्ट्रा ओन्ली वान।
और मैं उसकी वजह।
पानको बादशाह हुकुमको हुनुपर्ने हो।
हजार जुर्म, 100 देशों में बदनाम
ओ my God, खतरा छ त लुक्स त यार।
दिया, सिर्फ एक ही
पानको बादशाह हुकुमको बादशाह हुनुपर्ने गाइज है। टक्क कानमा रेड एन्ड अनुहारको त रेड रेड रेड। ओ पानको बादशाह किन राखियो भनेको त पानको बादशाह रातो, कानको मुन्द्री रातो, रगत रातो, शाहरुख खानको स्किन रेड ग्लोइङ, कपाल मात्रै सेतो। Anyway just I'm kidding. So Shahrukh खानको फिल्म आउने बित्तिकै चाहिँ मलाई चाहिँ हेर्नुपर्छ फिल्म चाहिँ होइन, मलाई किन किन मजा लाग्छ, मजा अति नै मजा लाग्छ है। हेरौँ अगाडि हेरौँ, तर लुक्स चाहिँ बबाल है, 60 वर्षको उमेरमा अझै पनि।
नाम,
अनि हौ Shahrukh Khan experience
They call him King, the capital King.
A Yes something F1 Hollywood मुभीको हामीले त्यो हिरोको नाम मलाई ट्याक्कै आएन।
We say it's
उसँग चाहिँ यो कपी, यो लुक्स चाहिँ कपी भएको छ भन्ने छ है।
okay. I wanna break it away.
A
Just wanna say you got his good times and got his bad times. But hey, it's the show time.
डर नहीं, दहशत हूं।
king king.
It's show time.
So guys यार शाहरुख खानको फ्यान वर्ल्ड वाइडमै हो कि वर्ल्ड वाइडमै होइन। त्यहीमाथि जवान पठान जस्तो यस्तो धमाकेदार आफ्टर लङ टाइम हलिउडलाई नै एकदमै धेरै, सरी बलिउडलाई एकदम धेरै अगाडि ल्याउनलाई शाहरुख खानको लास्ट टाइम धेरै अग्र स्थान छ। त्यसपछि पनि फिल्महरू त्यति राम्रो चलेको थिएन। लास्ट टाइम चाहिँ हाम्रो कान्तारा जस्ता यो सिजनमा चाहिँ राम्रो चल्यो होइन फिल्म। अब चाहिँ बलिउड साइडपट्टिकोले चाहिँ फेरि एकचोटि फिल्म धमाका दिने भनेको शाहरुख खान नै स्योर होइन, किनकि बिचमा धेरै फाइटर जस्तो फिल्महरू आयो, वार जस्तो, वार टू जस्तो फिल्महरू आयो होइन, सलमान खानको त्यस्तो त्यस्तो फिल्म आयो, कुनै फिल्मलाई पनि त्यति राम्रो स्थान मिलेको छैन। अब किङलाई भने पक्कै पनि मिल्नेछ। अनि रह्यो कुरा कपीको, मलाई चाहिँ त्यस्तो लाग्दैन। के भन्दा नि सबैको आफ्नो आफ्नो धारणा हुन्छ होइन। कपी गर्नु नै एउटा ठुलो कला हो होइन। कुनै हलिउडको स्क्रिप्टेड चलचित्र यता ल्याएर चाहिँ बलिउडमा चाहिँ दामी फिल्म बन्छ भने हाम्रो टलिउडकै त्यो बेलामा होइन साउथकै फिल्म गजनी रिमेक हुँदाखेरि नि यस्तो बवाल भएन र, त्यस्तो धेरै उदाहरणहरू छन् होइन। हो यो फिल्म पनि कपी भए पनि मैले हेरेको त छैन त्यो फिल्म होइन। के साँच्चीको कपी होला त त्यो फिल्म र यो फिल्म कपी होला त कि यति ड्रेसअप र गेटअप मात्रै कपी होला? प्लिज हजुरहरूलाई के लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। एन्ड कस्तो लाग्यो त्यो यो टाइटल रिभिल टिजर? सो मलाई चाहिँ राम्रो लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। शाहरुख खानको फ्यान को को हुनुहुन्छ एन्ड को को प्रतीक्षामा हुनुहुन्छ किङको यो पुरा चलचित्र हेर्नको लागि? So stay watching guys, thank you so much for watching, I love you all, नमस्ते।